हामीले सामाजिक सञ्जाल न्युजहरू पनि हेरौँ, यी भेलु बाजे आफै मरेका होइनन्, उपचार गर्ने क्रममा मरेका होइनन्, यसको पछाडि कसैको हात छ भन्ने कुरा पनि आयो। त्यसकारण चाहिँ अब सम्पूर्ण नेपाली पनि दुखी छौँ र म पनि एकदम दुखी छु। र चाहिँ यो घटनाले अहिले पनि म पनि फ्रेस, त्यति फ्रेस छैन क्या, किनकि त्यति धेरै मनपर्ने मान्छे हो क्या भेलु बाजे भनेको। बरु हामी अरूलाई त्यति मन पराउँथेन होला, भेलुलाई त्यति। भेलु बाजेको चाहिँ हरेक डायलगहरू हामीले चाहिँ सुन्यो भने पनि हामी त्यसै खुसी हुन्थ्यौँ क्या, हाँस्थ्यौँ, प्रफुल्ल हुन्थ्यौँ। त्यो टाइपको मान्छे आज हाम्रो सामु नरहँदा, यो संसारबाट बिदा हुँदा, यो बिदा गराइएको जस्तो लाग्छ मलाई। त्यसकारण चाहिँ म एकदम धेरै दुःखी छु।
जस्तो कुनै एउटा टिकटक चलाउने महिलाले चाहिँ उहाँलाई निकै लामो समयदेखि चाहिँ रक्सी खुवाउँदै टिकटकमा लाइभ बसाइरहेको र चुरोट खाने क्रममा चाहिँ बेडको तन्ना जलेको भएर चाहिँ उहाँलाई कुटपिट भएको र त्यस पश्चात चाहिँ हस्पिटल लगेको र हस्पिटलमै मृत्यु भएको भन्ने जस्ता कुराहरू चाहिँ अहिले सामाजिक सञ्जालमा एकदमै आइरहेका छन्। के अपडेट दिनुभयो तपाईँले यो विषयमा?
यो कुरा चाहिँ हुनसक्छ, किन भन्दा।